अनि त्यस पछाडि चाहिँ बिडिएसै पढ्नुपर्ने भएपछि चाहिँ म पुरै झगडा गरिरहेको थिएँ कि, किनभने म पहिलादेखि अहिलेसम्म यत्रो हुन्जेलसम्म कहिले आफू डेन्टिस्टकोमा गएको थिइनँ एकचोटि पनि। मेरो घरको कोही मान्छे डेन्टिस्टकोमा।
फर्स्ट डे अफ कलेज भन्छ है म। हामीलाई चाहिँ एप्रोन लगाएर कलेज जान मन पर्थेन, किनकि बाई वाक जाने, पसिना पसिना हुन्थ्यो। अन्त डिसेम्बरको मन्थ थियो, तर स्टिल हुन्छ र छिटो छिटो हतार हतारमा जान त्यस्तो नै हुन्थ्यो। हामी चाहिँ ब्यागमा राखेर जान्थ्यौँ कि बाहिर हातमा राखेको पनि मन पर्दैन त। अनि ब्यागमा हातमा राखेको पनि मन पर्दैन थियो, ब्यागमा राखेर। अनि त्यसपछि त्यो वाला कुरा त हाम्रो भोलिपल्ट सिनियरहरूको अगाडि इन्ट्रोमा आइहाल्यो क्या यो कुरा, तिमीहरू दुईजनाको एप्रोन कहाँ थियो, एप्रोन नलगाइकन कलेज गएको भनेर आइहाल्यो क्या। अनि ओहो, यहाँ त यस्तो हुँदो रहेछ, आफूले गर्न मन लागेको कुरा पनि फर्स्ट डे पाएन वाला भएको थियो कि त्यो फर्स्ट स्ट्राइक अहिले सम्झिँदाखेरि चाहिँ।
पार्टनर चाहिँ तिम्रो राम्रो साथी पनि हुन्छ क्या, किनभने तिमीले 15 डेजसम्म राम्रो रिलेसनसिप मेन्टेन गर्छौ नि त त्यो मान्छेसँग, त्यही भएर।
कतिपय मान्छेहरू घर चलाउँछ।
चल्छ अरे होइन, मैले पनि सुनेको।
देखेको छौँ हामीले।
मैले पनि देखाएको छु। जब कुनै दिन तिमीले यति फ्रस्ट्रेटेड भएर यतिवटा वायर ट्राई गरिसक्छौ, अनि तिम्रो हातले चिन्छ क्या, अब यो गर्न सकिन्छ भन्ने हुन्छ कि। मान्छेहरूलाई चाहिँ एक्सट्रिम एक्जाम फियर हुन्छ क्या, एक्सट्रिम। अनि त्यो प्लस टूसम्मको एक्जाम एउटा छुट्टै हुन्छ। अब यहाँ ब्याचलर्स लेभलमा एमबिबिएस बिडिएस गर्न आएपछि त हामी त कतिवटा एक्जाम दियौँ होला अहिलेसम्म हामीले, होइन, 40-50वटा त एक्जाम दियौँ होला अहिलेसम्म।
अनि फेरि सर्जरीको त्यो प्र्याक्टिकल गर्नु फेरि हर्निया।
हर्निया।
हर्निया परेको नि बिचरा पेसेन्ट पनि वाक्क भएको थियो कि लास्टमा प्र्याक्टिकलको लास्ट डे थियो र 4 दिनबाट उसलाई हर्नियाको हेरिरहेको छ। अनि त्यसपछि कहिले पनि हर्निया पर्थेन क्या। अनि त्यसपछि लास्टै फर्स्ट भएको थियो, अरे अब म फेल हुन्छु, मलाई कोभिड पनि लाग्यो, फेरि फेरि लाग्ने हो कि, त्यो हुन्छ नि, त्यो एउटा ट्रमेटिक फेज चाहिँ थियो क्या। त्यो कन्फिडेन्स एकदमै डाउन भएको थियो थर्ड इयरको लास्टमा एकदमै डाउन भएको थियो।
अर्को साथीको पनि आँखा रातो हुन्छ कि, ऊ पनि काहीँ गएर रोएर आइसकेको हुन्छ। अनि कम्युनिकेट नगरे पनि थाहा भइसकेको हुन्छ कि ए मेरोमा, अनि त्यसले पनि एउटा सेटिस्फ्याक्सन दिन्छ कि ए म मात्रै होइन रहेछु, होइन, सबैजना एउटै जर्नीको थ्रुबाट गइरहेको छ।
मात्र होइन,
दोस्तों, हामी सबके पास
साथ साथ डुबिरहेको छु।
ल ठिक छ, मेरो छोरीले पढ्छ गर्छ भनेर they took the decision for us, होइन। अनि त्यसपछिको चाहिँ I think आफूमा जहिले पनि यस्तो हो, आफ्नो आफ्नो चोइस हो। कसैलाई फिमेल भएर फेमिनिन, जेन्टल, होइन, सटल भएर बस्नु मन छ भने पनि it's okay, होइन। अनि कसैलाई फिमेल भएर बोल्ड अनि त्यस पछाडि हुन्छ नि एक्स्ट्रोभर्ट, डिफाइनिङ हुन मन छ भने पनि त्यो चोइस होइन। अनि